नमस्कार, म सङ्गम ढकाल। कार्यक्रम सिनेब्रिफको चौथो एपिसोडमा स्वागत छ। यो हाम्रो नयाँ वर्ष 2082 सालको पहिलो भेट हो। नेपाली फिल्म क्षेत्रको नयाँ वर्षको सुरुवात कसरी हुँदैछ, आज हामी यस विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। त्यसभए किन ढिला गर्ने, कार्यक्रमको हेडलाइनतर्फ प्रवेश गरौँ। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ नयाँ वर्षमा आधा दर्जनभन्दा बढी फिल्म निर्माण घोषणा, 2081 का फ्लप नायक पल शाहले 2082 मा फिल्म निर्माणमा हात हाल्ने, किन हुँदैछ फिल्म भुटान बहिष्कारको चर्चा, हरिवंश आचार्यले माग्नु पर्यो माफी, वैशाख र जेठमा मात्रै 9 फिल्म प्रदर्शनमा, हरेक साता फ्रेस फिल्म खाली शुक्रबार 2वटा मात्रै। र चर्चा गर्नेछौँ अरुणिमा लम्सालको डिभोर्स अनि फिल्म पिताम्बर र कर्माको व्यापार। कार्यक्रमको सुरुमै चर्चा गरौँ अरुणिमा लम्सालको। कुनै समयको डिमान्डेड नायिका अरुणिमा लम्साल 10 वर्षपछि अभिनयमा कमब्याक गर्दैछिन्। चैत अन्तिमतिर उनी आफ्नो अभिनय रहने वेब सिरिज घर बट इन अमेरिकाको प्रचार गर्ने उद्देश्यले अमेरिकाबाट नेपाल आएको बुझिएको छ। वेब सिरिज वैशाख दोस्रो साता ओटिटी प्लेटफर्ममा प्रदर्शनमा आउने बताइएको छ। तर अरुणिमा आफ्नो प्रोजेक्टभन्दा पनि बढी दोस्रो डिभोर्सको चर्चा गर्न मिडियाबाजीमा व्यस्त बनिन्। उनको डिभोर्सको चर्चा गरेन भने त पछि परिने डर भएको छ। मन मिलेन र सम्बन्ध अगाडि बढाउन सकिएन भने गर्ने भनेको डिभोर्स नै हो। तर सम्बन्धमा रहँदाका बेडका कुरा समेत मिडियामा आएर छताछुल्ल पार्दा घाटा अरुणिमाको चरित्रलाई नै हो। नभन्दै अरुणिमा वेब सिरिज घर बट इन अमेरिकाको टेलर सार्वजनिक कार्यक्रममा उपस्थित नभई अमेरिका फर्किएको खबर बाहिरिएको छ। पत्रकारहरूले डिभोर्सबारे प्रश्न सोध्ने र त्यसको सामना गर्न नसक्ने भएपछि उनी अमेरिका फर्किएको चर्चा अहिले सिनेमा क्षेत्रमा छ। फेरि उनी पो नायिका हुन्, पब्लिक फिगर हुन्, डिभोर्सले उनको जीवनमा त्यति फरक नपार्ला। तर उनका श्रीमान युवराज श्रेष्ठ राजनीति गर्ने व्यक्ति हुन्। अरुणिमाले मिडियामा आएर नानाभाती बोल्दा युवराजको करियर र व्यक्तित्वमा भने असर पर्न सक्छ। खै किन हो अरुणिमाले यो बारे ख्याल गरेकी छन् कि छैनन्, कि बुझेर बुझ पचाएकी हुन्? अहिलेलाई भने यति भनौँ। अब चर्चा गरौँ नयाँ वर्षको अवसर पारी घोषणा भएका फिल्म र प्रदर्शन मितिबारे। गत 2081 सालमा 62वटा फिल्म प्रदर्शनमा आए। यो वर्ष अर्थात् 2082 सालमा 150 भन्दा बढी फिल्म प्रदर्शनमा आउने चर्चा फिल्मी वृत्तमा छ। कति फिल्म 81मै छायाङ्कन पुरा भएर 2082 सालमा प्रदर्शनमा आउने तयारीमा छन्। केही पहिल्यै घोषणा गरेर छायाङ्कनमा जाने तयारीमा छन्। नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते मात्रै आधा दर्जनभन्दा बढी फिल्म निर्माणको घोषणा भएका छन्। यी घोषणाले केहीका छुटिएका सम्बन्धलाई जोडेको छ भने केहीले आफ्नो परिचयलाई विस्तार गरेका छन्। यसबारे थप यो रिपोर्टमा।
हाम्रा फिल्मकर्मीले नयाँ वर्षको संकल्प स्वरूप नयाँ फिल्मको थलानी गर्ने घोषणा गरेका छन्। सोही कारण वैशाख 1 गतेका दिन मात्रै 6 फिल्म निर्माणको घोषणा भएको छ। छायाङ्कन पूरा भएका 2 फिल्मले प्रदर्शन मिति घोषणा गरेका छन्। सुरुमै चर्चा गरौँ जारी 2 को। वैशाख 1 गते कवि उपेन्द्र सुब्बाको लेखन र निर्देशनमा यो फिल्म निर्माणको घोषणा गरिएको हो। वैशाख तेस्रो साताबाट छायाङ्कन सुरु हुने भनिएको यो फिल्मको मुख्य भूमिकामा नायकद्वय दयाहाङ राई, विजय बराल र नायिका मिरुना मगर केन्द्रीय भूमिकामा रहने बताइएको छ। निर्देशक रामबाबु गुरुङले यस फिल्मको लगानी गर्ने भएका छन्। जारीको मुनाफालाई लिएर रामबाबु र उपेन्द्रको सम्बन्ध चिसिएर बोलचाल समेत बन्द भएको थियो। खैर, जारीले बिगारेको यी दुईको सम्बन्ध त्यसैको दोस्रो श्रृङ्खला जारी 2ले सुधार गरिदिएको छ। रामबाबु र उपेन्द्रले पुरानो मनमुटाव 2082 सालसम्म निरन्तरता नदिने सङ्कल्प गरेर नयाँ वर्षको सुरुवात गरेका छन्। यो उनीहरूको पक्कै पनि राम्रो निर्णय हो। त्यस्तै नायक पल शाहले 2082 सालमा आफ्नो परिचय निर्मातामा विस्तार गर्ने सङ्कल्प गरेका छन्। 2081मा पलका 3 फिल्म प्रदर्शनमा आए। रामायण र मायावी 2 फिल्मले लगानी समेत सुरक्षित गर्न सकेनन् र व्यावसायिक रूपमा फ्लप भए। एक फिल्म पूजा सार्की हिट भयो, तर हिटको जस पललाई भन्दा पनि बढी दुई नायक प्रदीप खड्का र आर्यन सिग्देललाई गयो। यो अर्थमा 2081 सालमा पल फ्लप नायक साबित भए। 2082को सुरुवातमै उनले यानीमाया निर्माण गर्ने घोषणा गरेका छन्। यो फिल्मको निर्देशक र लेखक विकास सुवेदी हुन्। विकासको यो डेब्यू निर्देशन हुनेछ। पल्सा फिल्म्सको ब्यानरमा बन्ने यो फिल्मका कलाकारहरू फाइनल भइसकेका भने छैनन्। यानी मायाको छायाङ्कन असारबाट सुरु गर्ने योजनामा डेब्यू निर्देशक विकास सुवेदी रहेका छन्। 2081 सालमा प्रदर्शनमा आएको कार्साङबाट निर्देशनमा डेब्यू गरेका एम शेर्पाले पनि नयाँ वर्षको अवसर पारेर फिल्म मिरमिरे निर्माणको घोषणा गरेका छन्। एक थिम पोस्टर सार्वजनिक गर्दै निर्देशक शेर्पाले मिरमिरे यही वर्ष प्रदर्शनमा ल्याउने घोषणा गरेका छन्। तर यस फिल्मको कलाकार चयनको काम भने अझै बाँकी रहेको बुझिएको छ। त्यस्तै निर्देशक ओम प्रतीक फिल्म ढुकढुकी निर्माण गर्ने भएका छन्। ओमको आफ्नै लेखन रहने यस फिल्मका कलाकारहरूको चयनको काम भने भएको छैन। दर्शकहरूलाई जानकारी दिउँ, राजेश हमाल र करिश्मा मानन्धर केन्द्रीय भूमिकामा रहेको ढुकढुकी नामको फिल्म सन् 2000मा प्रदर्शनमा आएको थियो। 25 वर्षपछि सोही नाममा ओमले फिल्म बनाउन लागेका हुन्। त्यस्तै निर्देशक सुनिल न्युरेको लेखन र निर्देशनमा लभ स्टोरी फिल्म पुष्पलता निर्माणको घोषणा भएको छ। नयाँ वर्षको अवसर पारी नै काजी लिम्बूको लेखन रहेको फिल्म जदौको घोषणा पनि भएको छ। पुष्पलताको कलाकार चयनको काम बाँकी छ भने जदौको निर्देशक, कलाकार र प्राविधिक चयनको काम बाँकी रहेको निर्माण पक्षहरूले बताएका छन्। नयाँ वर्षकै अवसर पारेर निर्देशक तुलसी घिमिरेको कमब्याक फिल्म पहाडको प्रदर्शन मिति कार्तिक 7 लाई तोकिएको छ। यता नायक सौगात मल्ल र बेनिसा हमाल शीर्ष भूमिकामा रहेको फिल्म सिटामोलको प्रदर्शन मिति साउन 23 लाई तोकिएको छ।
यो त थियो नयाँ वर्षको पहिलो दिन मात्रै भएको फिल्म निर्माण र प्रदर्शन बारेको गतिविधि। यो गतिविधि हेर्दा र सुन्दा उत्साहजनक देखिन्छ, तर यी फिल्महरू बन्लान् भनेर ढुक्क हुने अवस्था भने छैन। केही घोषणामै सीमित पनि हुन सक्छन्। पुरानो अभ्यास त्यही छ। तर यो वर्ष यस्तो नहोस्, सबै फिल्म कर्मीहरूलाई हाम्रो तर्फबाट शुभकामना। यो वर्षको सुरुवात पारेर घोषणा गरिएका फिल्मबारे हामीले थाहा पाइहाल्यौँ। अब भने यो वर्षको सुरुवाती 2 महिनामा प्रदर्शनमा आउने फिल्मबारे चर्चा गरौँ। यो वर्षको सुरुवाती 2 महिना अर्थात् वैशाख र जेठमा जम्मा 9वटा शुक्रबार छन्। तर यी 9 साता मध्ये 7 सातामा दर्शकले फ्रेस फिल्म हेर्न पाउने भएका छन्, जसमा महानायक राजेश हमालको कमब्याक र नायक सौगात मल्लका 3 फिल्म समावेश छन्। हेरौँ वैशाख र जेठका 7 शुक्रबारमा कुन कुन फिल्म प्रदर्शनमा आउने तयारीमा छन् यो रिपोर्टमा।
2082 सालमा 150 भन्दा बढी फिल्म प्रदर्शनमा आउँछन् भन्ने चर्चालाई वैशाख र जेठ महिनाले बढावा दिएको देखिन्छ। यी 2 महिनामा 11 फिल्म प्रदर्शनमा आउने घोषणा भएको छ। यो वर्षको पहिलो शुक्रबार 5 गते परेको छ। यो मिति भने खाली छ। त्यस्तै वैशाख 12मा वरिष्ठ कलाकार हरिवंश आचार्य अभिनीत फिल्म भुटान र नायिका सुरक्षा पन्त अभिनीत फिल्म खेल प्रदर्शनमा आउँदैछन्। यो वर्षको सुरुवात यी दुई फिल्मको बक्स अफिस भिडन्तबाट सुरु हुने पक्का छ। झोला फिल्मका निर्देशक यादव कुमार भट्टराईको फिल्म झिल्को प्रदर्शन मिति वैशाख 19लाई तोकिएको छ। वैशाख 26मा नायक विपिन कार्की र सौगात मल्लको बक्स अफिस भिडन्त हुने पक्का छ, किनकि यो मितिमा नायक विपिन कार्की र नायिका मिरुना मगर केन्द्रीय भूमिकामा रहेको फिल्म उनको स्वेटर र सौगात मल्ल, अनुविक्रम साई र नायिका गीताञ्जली थापा शीर्ष भूमिकामा रहेको फिल्म जार प्रदर्शनमा आउने भएको छ। अर्थात् वैशाखको पहिलो शुक्रबार खाली छ। एक शुक्रबार खाली रहँदा दुई शुक्रबारमा फिल्महरू जुधेका छन्। जेठको सुरुवात पनि बक्स अफिस भिडन्तबाटै सुरु हुने भएको छ। जेठको पहिलो शुक्रबार 2 गते नायक दिलीप रायमाझी अभिनीत फिल्म हेल्लो काशीराम र मल्टी स्टारर फिल्म के घर के डेरा घर नम्बर 2 प्रदर्शनमा आउँदैछ। के घर के डेरा 2 मा नायक आर्यन सिग्देल, खगेन्द्र लामिछाने, निश्चल बस्नेत, नायिका केकी अधिकारी र उपासना सिंह ठकुरी केन्द्रीय भूमिकामा रहेको बताइएको छ। जेठ 9मा महानायक राजेश हमाल र नायक सौगात मल्लको बक्स अफिस भिडन्त हुने देखिन्छ। राजेशले आफ्नो comeback film Narasimha Avatar solo release गर्ने इच्छा राखेपछि प्रदर्शन मिति 2081 साल चैत 29बाट जेठ 9मा धकेलिएको थियो। तर पहिला जेठ 23 गते प्रदर्शन मिति तोकिएको सौगातको फिल्म जन्ते बाख्रो जेठ 9मा आउने भएपछि नरसिंह अवतार सोलो रिलिज नहुने भएको हो। सौगातको अर्को फिल्म जेठ 29मा प्रदर्शनमा आउँदैछ। जेठ 23 र जेठ 29 अर्थात् एक साताको अन्तरालमा सौगातका दुई फिल्म प्रदर्शनमा आउँदा एउटै नायकको फिल्मले हलमा प्रतिस्पर्धा हुने जोखिम देखेपछि प्रदर्शन मिति हेरफेर गर्नु परेको जन्ते बाख्रो निर्माण पक्ष बताउँछ। जेठ 16 गते यस महिनाको तेस्रो शुक्रबार पर्छ, तर बिहिबार गणतन्त्र दिवसको सार्वजनिक बिदा परेकाले दिनेश राउत निर्देशित फिल्म महाभोज जेठ 15 गते प्रदर्शनमा आउँदैछ। यस फिल्ममा नायक आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने, नायिका मल्लिका महत, गौमाया गुरुङ र अञ्जना बराइली केन्द्रीय भूमिकामा रहने बताइएको छ। जेठ 23 को डेट भने खाली छ। अहिलेसम्म यो शुक्रबारलाई कुनै फिल्मले प्रदर्शन मिति तोकेका छैनन्। जेठको अन्तिम शुक्रबार 30 गते सौगात मल्लको फिल्म भाइरल गोर्खे प्रदर्शनमा आउँदैछ। यसमा सौगात र नायिका सृष्टि श्रेष्ठ केन्द्रीय भूमिकामा छन्। यो वर्षको सुरुवाती 2 महिना हेर्दा नायक सौगात मल्लले 82 सालको सुरुवात राम्रैसँग गर्ने देखिन्छ। 2 महिनामा उनको 3 फिल्म जार, जन्ते बाख्रो र भाइरल गोर्खे प्रदर्शनमा आउने भएको छ। 9 सातामा 3 फिल्म। सौगात मल्लको व्यस्तता यो वर्षको सुरुवातमा राम्रै देखिन्छ। यता 60को दशकको अन्त्यतिरका महँगा नायक आर्यन सिग्देलको व्यस्तता पनि फर्किए जस्तो देखिन्छ। जेठ 2मा फिल्म के घर के डेरा घर नम्बर 2 र जेठ 15मा महाभोज लिएर आर्यन सिग्देल दर्शकलाई हलमा भेट्न आउँदैछन्। तथापि यी दुवै मल्टी स्टारर फिल्म हुन्। उनी सहायक भूमिकामै समेटिएका छन् कि केन्द्रीय नायक बनेर फिल्ममा अभिनय गरेका छन्, त्यो भने फिल्म हलमा लागेपछि हामी चर्चा गर्नेछौँ।
अब फिल्म भुटान बहिष्कार र हरिवंशले माफी मागेको प्रसङ्गबारे चर्चा गरौँ। वैशाख 12 गते प्रदर्शनमा आउन लागेको फिल्मलाई युट्युब पत्रकारहरूले बहिष्कार गर्ने स्वघोषणा गरेका छन्।
यो अवस्था भुटानकै निर्माता मध्येका एक अविरल थापाका कारणले सिर्जना भएको हो। यसबारेमा फिल्मका केन्द्रीय कलाकार हरिवंश आचार्यले माफी समेत मागेका छन्। यो घटनाको चुरो कुरो के हो जानौं यो रिपोर्ट मार्फत।
पछिल्लो समय फिल्म प्रचारका लागि युट्युबरहरू नै मिडियाका रूपमा सक्रिय छन्। उनीहरू आफूलाई युट्युब पत्रकारको रूपमा परिचित गर्ने इच्छा राख्छन्। हरेक फिल्म र कलाकार जोडिएको कार्यक्रममा उनीहरू क्यामेरा लिएर पुग्छन्। यसले फिल्म प्रचार मजाले भइरहेको छ। यी युट्युबरहरू नभएको भए कलाकारका अगाडि यति धेरै क्यामेरा सायदै हुन्थे। कार्यक्रममा कलाकारहरूलाई सेलिब्रिटी महसुस गराउने यिनै युट्युबरको क्यामेरा पनि एक हुन्। तर भुटानका निर्माता अविरल थापाले केही दिन अघि स्ट्याटस लेखे, फिल्मले पैसा नबाँड्ने भएपछि युट्युबरवाला पत्रकार भन्नेहरू चाहिँ छेउछाउ सम्पर्कमै नआउने रहेछन्। छन् गेडी क्यामेरा तेरी, छैनन् गेडी क्यामेरा टेढी। निर्माता थापाको यो अभिव्यक्तिले युट्युब पत्रकारहरू पैसामा बिक्ने झुट आरोप लाग्ने सन्देश जाने भन्दै उनीहरू बिच्किएका हुन्। सोही कारण धेरै युट्युबरहरूले यो फिल्मको कुनै पनि कार्यक्रम र समाचार सम्प्रेषण नगर्ने स्वघोषणा गरे। तर केही युट्युबरहरू मंगलबार ललितपुरको एक हलमा भुटानको ट्रेलर रिलिज कार्यक्रममा पुगेर निर्माता थापासँग असन्तुष्टि राखे।
धेरै साथीहरू तपाईँले पनि थाहा पाउनुभयो होला, बहिष्कारको अभियान चलाउनुपर्छ भन्दै गर्दा प्रश्न गर्नुपर्छ, भाग्नु हुँदैन भन्ने मेरो हो।
मैले भने यो मामिलामा सुन्नु हो यो म भागेको छैन, म त प्रश्नको एन्सर दिँदैछु।
होइन तपाईँ होइन, हामी भाग्नुहुन्न के, यो प्रश्न सोध्नुपर्छ भनेर हो कि।
हो, कोही पनि भाग्नुहुन्न,
यता निर्माता थापाले उक्त स्ट्याटस गलत हो भनेर स्वीकार पनि गरेनन्, न त 100% सही नै हो भनेर दाबी गर्न सके। युट्युबरहरू आफ्नो फिल्मको कार्यक्रममा नआएकाले पारिश्रमिक दिनुपर्ने हो कि भन्ने शङ्का लागेर स्ट्याटस लेखेको उनले बताए।
किन रहेछ त भनेर मैले एउटा प्रश्न पनि फ्याँकेको हुँ। र यदि म यो कुरामा 100% गलत नै हुनुपर्छ।
निर्माता थापासँग युट्युबरहरूको लामै प्रश्नोत्तर भएपछि हरिवंश आचार्यले महानता देखाए। फिल्मको पक्षबाट उनले माफी मागे।
म उमेरको हिसाबले सबैभन्दा सिनियर मै होला। यो बिचको कुराहरूलाई छोडिदिनुहोस्, म तपाईँहरूसँग सरी भन्न चाहन्छु।
हरिवंशको माफीपछि युट्युबरहरू केही हदसम्म खुसी भए, तर अन्य फिल्मका कार्यक्रम जसरी भुटानको समाचार सम्प्रेषण भने उनीहरूले गरेका छैनन्। केहीले त कार्यक्रम नै बहिष्कार समेत गरेका छन्।
अब भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। गत शुक्रबार दुई एक्सन फिल्म पिताम्बर र कर्मा प्रदर्शनमा आएका थिए। यो नयाँ वर्षको प्राइम डेट यी दुवै फिल्मले सदुपयोग गर्न पाए। वैशाख 1 गते यी दुवै फिल्मको अकुपेन्सी हाउसफुल थियो। अन्य दिनमा बुकिङ भने उत्साहजनक छैन। माउथ पब्लिसिटी यी दुवै फिल्मको अपेक्षित नभएको हामीले पाएका छौँ। यो साता नै यी फिल्म हिट र फ्लप किटान गर्न हतारो हुन्छ। यो साताको छनक हेर्दा पनि यी दुवै फिल्मले लगानी सुरक्षित गर्न भने मुस्किल हुने देखिन्छ। अहिलेलाई कर्मा र पिताम्बरबारे यति भनौँ, बाँकी अर्को साता हामी अवश्य नै चर्चा गर्नेछौँ। हवस् त आजलाई यति नै। म सङ्गम ढकाल भने अर्को शुक्रबारसम्मलाई बिदा भएँ। नमस्कार।